नमस्ते, मेरो नाम Doctor Himadri Shekhar Bagchi, psychiatrist, Darjeeling District Hospital. म यता लगभग 3 साल प्र्याक्टिस गऱ्यो। अरू धेरै मेन्टल कुराहरू अहिले हामी यता ट्रिटमेन्ट गर्दैछ। सो पहिला त मान्छेको एकदम नलेज त्यति राम्रो थिएन कि सिजोफ्रेनिया के हो। So 24th May is a Schizophrenia Day celebration and we'll want to give a message to our hills people, because यो जुन सिजोफ्रेनिया डे हुन्छ नि, यो what is schizophrenia, सिजोफ्रेनिया के हुन्छ, what are the symptom of schizophrenia, त्यो कुरा हामी आज डिस्कस गर्छ। अनि मेरो सँगमा Dikchen Sherpa, she is a psychologist. Please give your introduction.
मेरो नाम Dikchen Sherpa, clinical psychologist, अहिले इडेन हस्पिटलमा पोस्टेड छ। So we'll be talking about schizophrenia day भोलि जुन चाहिँ छ 24th मेमा।
यो 24th मेको सिजोफ्रेनिया डे हामीले किन मनाउँछ? कारण त्यही हो, after 20th century now there are the symptom what is called the emotional problem, thought problem, behavioral problem, अरू तपाईँको डिसअर्गनाइज स्पिच। यो बेसिकली तपाईँको जुन नानीमा पाउँछ, that is less than more than 10 years and between the age of 25 to 10 years. This is the age limit of occurring of the schizophrenia. So यो सिजोफ्रेनिया जो हामीलाई भन्छ कि this is basically यो पगला जस्तो भन्छ नि, this is यो local language, but in our term we never use the term of पगला, because this is a controllable disease, not the curable, because this is the disease of the brain. And नानीलाई के हुन्छ, अचानक उसको बिहेभियरहरू सबै चेन्ज हुन्छ। कोही कोही टाइममा नानीको कानमा के मान्छे छैन फेरि कानमा आवाज आउँछ, अरू कोही मान्छेले उनीहरूले सस्पेक्ट गर्छ कि त्यही मान्छेले हामीले मार्छ, कुट्छ, गाली गर्छ, बट एक्चुअलमा त्यस्तो हुँदैन। So this is basically delusion of persecution. कोही कोही बेला यस्तो हुन्छ, मेरो जिउमा एकदम पुरा ताकत आए जस्तो भयो, म सबै काम गर्नु सक्छ, this is the grandiosity. कोही कोही टाइम त्यस्तो हुन्छ। कोही कोही टाइम यो पेसेन्टलाई आएर भन्छ कि उसको कोही गाउँको मान्छेको बेसिकली त्यही हुन्छ, उसको कोही भूत प्रेत कि देवता भर गर्यो उसको माथि। ल, actually this is not the correct way, this is a treatable condition. If तपाईँ पेसेन्टलाई एकदम अर्ली स्टेजमा ल्याउँछ नि, पेसेन्टको इम्प्रुभमेन्ट राम्रो हुन्छ, प्रोग्नोसिस राम्रो हुन्छ, because there are the different type of schizophrenia. One type of schizophrenia is a paranoid schizophrenia, one is the simple schizophrenia, one is the तपाईँको रेसिडुअल सिजोफ्रेनिया, क्याटाटोनिक सिजोफ्रेनिया। त्यो यो जुन सिजोफ्रेनिया त यो क्लासिफिकेसन पहिला थियो, अहिले जुन क्लासिफिकेसन छ सिजोफ्रेनिया स्पेक्ट्रम डिसअर्डर हो। त्यो एउटा चिजमा तपाईँको डिप्रेसन पनि आउँछ, मुड डिसअर्डर पनि कोही कोही टाइम हुन्छ। सो जब यो प्रब्लम नानीलाई हुन्छ, त्यो केटी हुनसक्छ, केटा हुनसक्छ। केटीको तपाईँको जुन प्रिभेलेन्स छ अलिकति 25 to 35 इयर्समा उसको यो सिम्टम देखाउँछ, बट केटाको बेसिकली 10 to 25 इयर्सको बिचमा त्यो देखाउँछ। So you have to very careful about the symptom. तपाईँको यो सिम्टम आइडेन्टिफाई गर्नुपर्छ। अचानक एउटा केटीको केटा केहीसँग बस्दैन, जति साथीहरू छ सबैकोमा उनलाई आफ्नो आफ्नो विथड्रल गरेको, मतलब म केसँग मिल्दैन, खेल्दैन, बात मार्दैन, त्यो गरेर आफ्नो घरमा आफ्नै बसेर तालाहरू लगाएर बस्छ, दैलो बन्द गरेर बस्छ, बाहिरतिर निकाल्नु डराउँछ। त्यो जुन सिम्टम हुन्छ, you must come to doctor for this symptom.
ओके, एन्ड यो जुन this is a treatable condition, यो तपाईँको मेडिसिन दिनुपर्छ। अरू हाम्रो क्लिनिकल साइकोलोजिस्ट उसको भी तपाईँको एकदम ये छ, काम छ। त्यो clinical psychologist will tell how she will help the schizophrenia patient by some psychotherapeutic technique, cognitive behavioral therapy, family therapy, group therapy, dialectical behavior therapy. So हाम्रो Dikchen will talk about this. So मेरो त्यही तपाईँको बिन्ती निवेदन छ, please don't ignore the patient. पेसेन्टलाई एक्लै एकदम नछोड्नुहोस्, उसको फ्यामिली सपोर्ट, सोसल सपोर्टको जरुरत हुन्छ। पेसेन्टलाई ल्याउनु पर्छ, नडरेर ल्याउनु पर्छ। You have to break the stigma. Okay,
नमस्ते, मेरो नाम दिक्षेन शेर्पा, क्लिनिकल साइकोलोजिस्ट अहिले यहाँ डिस्ट्रिक्ट हस्पिटलमा। हामी चाहिँ अहिले यहाँ स्किजोफ्रेनिया डेको लागि बोल्नको लागि आइरहेका छौँ। सिजोफ्रेनिया डे जो भोलि 24 मेमा छ। अब सिजोफ्रेनिया डे भन्दाखेरि हाम्रो मान्छेले सोच्छ होला सिजोफ्रेनिया के हो, किनभने अहिले हाम्रो हिल्समा मेन्टल इलनेस भन्ने जुन चाहिँ थियो पहिलादेखि स्टिग्मा, मतलब लाञ्छना लाउँथ्यो पगला भनेर होइन। जस्तो हामी बाटोमा हिँडेको देखिरहेको हुन्छ मान्छेहरू गार्बेज टिप्दै, कोही ननुहाएर होइन, त्यो चाहिँ हामीले के भन्छ, पगला भन्छ होइन। तर पगला इन the sense त्यो न पगला भए पनि उनीहरू मेन्टल इलनेस हो। Mental illness is similar like physical illness, जो हामीलाई धेरै बिमारी हुन्छ। क्यान्सर पनि त फिजिकल इलनेस हो, हामी डक्टरमा जान्छौँ, पैसा खर्च गर्छौँ, बट जब मेन्टल इलनेसको बात आउँछ हामीले के भन्छ, त्यो चाहिँ घरभित्र लुकाएर राख्छौँ। तर त्यही कुरामा हामी बोल्न चाहेको छौँ, schizophrenia one of the mental illness जो अहिले एकदमै हाम्रो हिल्समा प्रिभलेन्ट भइरहेको छ। अनि सिजोफ्रेनिया भन्नाले के भन्छ र? सिजोफ्रेनिया भन्नाले स्प्लिट हुन्छ पर्सनालिटी, डजन्ट मिन कि अर्को पर्सनालिटी होइन। स्किजो भनेको स्प्लिट, अन्त फ्रेनिया भनेको माइन्ड। That means हाम्रो दुईवटा माइन्ड छ, हाम्रो स्प्लिट हुँदैछ। त्यसले गर्दा के हुन्छ भने हाम्रो रियालिटी डिस्टर्सन हुन्छ। एट the same time त्यो रियालिटी डिस्टर्सन हुँदा चाहिँ हाम्रो बिहेभियरमा असर पर्छ। बिहेभियरमा कसरी असर पर्छ भन्दा हामी एक्लै बस्न चाहन्छौँ, नम्बर वान त होइन। अर्को के हुन्छ भने एक्लै बस्दा मान्छेहरू कानमा बोलेको जस्तो लाग्छ होइन, आँखाको अगाडि आएको जस्तो लाग्छ। सो मान्छेले के भन्छ, तर्सेर भाग्छ। त्यो भाग्दा हाम्रो मान्छेहरूले के भन्छ, ए यसलाई त भूत पो लागेछ। सो के गर्छ, लामा यताउता मन्दिर लान्छ, पूजा गर्छ, पाठ गर्छ। अन्त लास्टमा अन्तमा साह्रै बिग्रिँदा चाहिँ उनीहरू डक्टरकोमा आइपुग्छ इजा क्योर खोज्दै। त्यही कारण म मान्छेलाई बिन्ती गर्दछु कि जब यस्तो सिम्टम्स आउँछ तपाईँले फर्स्टमै हाम्रोमा हस्पिटलमा डक्टरलाई लेखाउनुहोस्, डक्टर साइकियाट्रिस्टलाई, बुझ्नुभयो? किनभने मेडिकेसन बहुत जरुरी हुन्छ। अन्त me as a clinical psychologist चाहिँ म के गर्छु भन्दा चाहिँ फर्स्ट हामीले पेसेन्ट हेर्छौँ कि उसलाई मेडिकेसन चाहिन्छ कि थेरापी चाहिन्छ। When the patient is on medication होइन, त्यसलाई थट प्रोसेस जबसम्म काम गर्दैन हाम्रो केही काम हुँदैन। सो वान्स मेडिकेसनमा भएर पेसेन्ट अलिक स्टेबल हुन्छ, then comes my duty कि म अब फर्दर के गर्नु चाहन्छु पेसेन्टसित। सो जब मान्छेको थट प्रोसेस बढ्दै जान्छ, then we go for the individual psychotherapy, जसमा सिबिटी पनि आउँछ। सिबिटी भन्नाले cognitive behaviour therapy. Cognitive behaviour थेरापीले चाहिँ के गर्छौँ हामी, हाम्रो दिमागमा धेरै थट्सहरू आउँछ। सो हामी त्यो थट्सलाई चाहिँ मोडिफाई गर्छौँ, किनभने ज्यादा हाम्रो दिमागमा नेगेटिभ थट्स आउँछ। So what we do is हामी त्यो नेगेटिभ थट्सलाई मोडिफाई गरेर हाम्रो लाइफ कसरी अगाडि राम्रो वेमा बढाउने त्यो सिकाउँछौँ। अन्त अर्को स्किजोफ्रेनियामा मेन इम्पोर्टेन्ट हुन्छ फ्यामिली इन्भल्भमेन्ट, किनभने हामी सिजोफ्रेनिया भन्नुसाथ मेन्टल इलनेस, मेन्टल इलनेस भन्नुसाथ पगला, पगला भन्नुसाथ के गर्छ, हामी कुराहरू आफ्नो घरको कुराहरू सबै कार्पेट मुनि लुकाउँछ, एज अ प्रिटेन्ड गर्छ कि केही त भएकै छैन। So family involvement is very very important. अन्त हामी पुरा बात मार्नु पाउँछौँ कि यो बिमारी हो। सो ओपनली जब हामी बात मार्छौँ त्यो बेला चाहिँ हाम्रो यो स्टिग्मा खत्तम हुन्छ। फ्यामिली इन्भल्भमेन्ट भयो, त्यसको बादमा हामी धेरै पेसेन्टहरूलाई ग्रुप थेरापी पनि गर्न सक्छौँ होइन। धेरै पेसेन्ट यो भएको सबैजना ग्रुपमा लिएर एक दुसराको पिरहरू हामीले बोल्यो भने धेरै कुरा हामीलाई देख्छौँ कि ए उसलाई पनि भएको रहेछ। सो यो पनि वान अफ the illness हो which is curable and with it I can live my life होइन। त्यस्तो गरेर हामी हेल्प गर्नेछौँ। अन्त अर्को हुँदैछ रिहेबिलिटेसन। रिहेबिलिटेसनमा हामी सिकाउनेछौँ प्रब्लम सल्भिङ स्किल्स, किन जब हामीलाई सिजोफ्रेनिया हुन्छ के हुन्छ, रियालिटी डिस्टर्सन हुन्छ, हाम्रो डिसअर्गनाइज बिहेभियर हुन्छ, थिङ्किङ प्रोसेस काम गरेको हुँदैन। सो त्यति बेला हामीलाई के सोच आउँदैन कि कसरी अगाडि बढ्नु, के काम गर्नु, के प्रब्लमलाई कसरी सल्भ गर्नु। सो रिहेबिलिटेसनमा हामी के गर्छौँ कि सिकाउँछौँ कि फर्दर इनकेस लाइफमा प्रब्लम आयो भने हामी कसरी अगाडि बढ्नेछौँ। यसरी हामीले स्किजोफ्रेनियाको ट्रिटमेन्ट गर्न सक्छौँ।
तपाईँहरूको 24 मेमा सिजोफ्रेनिया डे रहेछ है।
हजुर।
अस्पताल पक्षबाट यस्तो अवेरनेस कार्यक्रमहरू केही छ?
निकै प्रोग्राम अलरेडी हामी गरेको। ताकदामा एउटा क्याम्प हाम्रो अलरेडी एस्टाब्लिस भयो from district mental health program. We have arranged a camp.
ओके, त्यो उता निकै एक मिसनरी छ, त्यो मिसनरीमा हामीले एकदम निकै अवेरनेस क्याम्प गरेको। अरू बेसिकली म बिस्तारै बिस्तारै काम गर्दैछ। एकर्डिङ टु माने data, the schizophrenia prevalence all over the world is 1%, but it is seen in my practice in Darjeeling the prevalence is much more. नानीलाई थट डिफिकल्टी म्याक्सिमम छ and this prevalence of schizophrenia in the Darjeeling is much higher than the plains. Okay, so I have seen in my practice that there are so many patient, but तिनीहरूले न डराउँछ, आउनु खोज्नुको लागि डराउँछ, म फेरि साइकेट्रिस्टमा जान्छ के हुन्छ, अर्को मान्छेले के भन्छ हामीलाई, त्यो डराउनुको कारणले त्यहाँ आउनु मान्दैन। त्यो रेस्पोन्स जुन केयर गिभर छ, जुनलाई आमा बाबा हुन्छ, गार्जियन हुन्छ, उसको रेस्पोन्सिबिलिटी हो त्यो डक्टरकोमा ल्याउनु पर्छ। अहिले निकै राम्रो मतलब मेडिसिन निकालेको, ट्रिटमेन्ट एकदम राम्रो हुन्छ, त्यो पेसेन्टलाई एकदम कन्टिन्युसली ल्याउनु पर्छ। यो schizophrenia is a life time disease हो, यो एकदम क्योर हुँदैन, यो तपाईँको मेडिसिन लाइफ टाइम जस्तै लिनुपर्छ। बट कन्डिसनली कोही कोही पेसेन्टलाई हामी मेडिसिन बन्द गरेको, जुन पेसेन्टलाई अर्ली इन्टरभेन्सन गर्छ, मतलब पहिला सिम्टम हेरेर जब पेसेन्टलाई एकदम पहिला पहिला आउँछ त्यसको प्रोग्नोसिस अलिकति राम्रो हुन्छ। But according to text book they are said that त्यसलाई भन्छ कि लेट अनसेट सिजोफ्रेनियाको प्रोग्रेसन माने प्रोग्नोसिस राम्रो हुन्छ। बट मेरो हिसाबको लागि जुन प्यारानोइड सिजोफ्रेनिया हुन्छ एकदम प्राइमरी स्टेजमा, जो प्रोड्रोमल स्टेज भन्दैछ उसको, त्यो प्रोड्रोमल स्टेजमा के हुन्छ, त्यति बेला मेडिसिन दिएर इम्प्रुभमेन्ट एकदम छिटो हुन्छ। अरू त्यहीदेखि नै साइकोथेरापी गरेर उसको थट प्रोसेस भी करेक्ट हुन्छ, उसको डिसअर्गनाइज स्पिच एवं स्पिच पनि भी करेक्ट हुन्छ, त्यो करेक्ट भएर पेसेन्टको प्रोग्नोसिस राम्रो हुन्छ।
यो पहाडमा चाहिँ कतिको देखा पर्छ यो सिजोफ्रेनिया?
Okay, according to the World Health Organization the prevalence is 1%, मतलब 100 मान्छेको भित्रमा एकजना नानीको सिजोफ्रेनिया हुन्छ। बट मेरो प्र्याक्टिसमा म it is लगभग 2% जस्तो पेसेन्ट छ यता, 1% ज्यादा छ। त्यसको एउटा थिसिस छ, हाइपोथेसिस, कारण त्यही हो। Number 1 is a winter. यता दार्जिलिङमा कन्टिन्युसली विन्टर बस्छ। विन्टरमा के हुन्छ, different type of viral infection हुन्छ नानीलाई। यसमा तपाईँको influenza is one of the most important infection. यो इन्फ्लुएन्जा इन्फेक्सन प्लस जुन नानीलाई विन्टर सिजनमा जन्मिन्छ त्यो नानीकोमा सिजोफ्रेनियाको रेट एक्सेस हुन्छ, ज्यादा हुन्छ। ओके, और यताको जो इन्भाइरोमेन्ट हुन्छ, यो इन्भाइरोमेन्ट एकदम चिसो छ, त्यो म्याक्सिमम् जहाँ चिसो हुन्छ त्यता उताको प्रिभलेन्स अलिकति ज्यादा हुन्छ।